भनेछ। को गुन्डाहरू, ठुला ठुला गुन्डा छन्, मार्केटलाई लुट्ने, लगानीकर्तालाई बर्बाद पार्ने यी गुन्डाहरूको ग्याङ बनेछ। कोही छोटे मोटे काका मामा झापाली बुढा सबै मिल, सबै मिल। एउटा मेरो यो रुवा छ नि, रुवा, यस्तो रुवा, त्यो पनि उखाल्न सक्दिनँ। न तिम्रो न तिमीहरूको बाउको औकात छ। आफ्नो औकातमा बसेर कुरा गर, बुझ्यो? मेरो पैसा म फन्डामेन्टल किनौँ, नन फन्डामेन्टल किनौँ, म आगो लगाऊँ नलगाऊँ, मेरो पैसा, मेरो मर्जी, मेरो जीवन, मेरो मर्जी। तुम्हारा क्या भाइ, हु are you? भिख माग्ने पनि एउटा हद हुन्छ नि यार। भिखारीहरू एउटा रुपियाँ एक रुपियाँ आफ्नो स्क्रिप्टमा बढाउनु नसक्ने हामीलाई सिकाउने फन्डामेन्टल, हामीलाई सिकाउने, जाउ न बढाउ न। अब कुराहरू गर्छौ, ग्याङ बनाऊ। यस्ता थुप्रै ग्याङहरू देखेका छौँ। न एउटा आन्दोलन यिनीहरूले गरे जीवनमा, न सेयर बजारको विस्तार र विकासको लागि केही गरे। पहिलो आन्दोलनदेखि लिएर आजसम्म दिपेन्द्र अग्रवाल थियो, थाहा छ? तिमीहरू थिएनौ, होइन? तिमीहरू आन्दोलन गर्न त टाढाको कुरा, तिमीहरूको ल्याकत छैन। तिमीहरू त्यो आन्दोलनको भूमितिर पनि देख्दिनौ, तर फोटो खिचाउन अगाडि आउँछ। थुक्क लाज लाग्छ। लगानीकर्ताको नाममा धब्बा धमिरा तिमीहरू नै हो। मेरो पैसाको बारेमा कुरा गर्ने, म जति बेरमा थुक्छु नि त्यति पनि चाट्ने औकात छैन तिमीहरूको। ए हमाल, तँलाई गरे ब्लक, जा खाते त, जे बोल्न मन लाग्छ बोल्छु, मेरो लाइफ हो, मुला त को बाक साले। यस्ता मेरो मर्जी, मुला त को हो, Who the hell are you? मलाई हेर्न पाइरहेछस् नि, त्यही तेरो किस्मत छ साले। औकात नभएका खातेहरू तिमीहरू मेरो अगाडि लाग्छस्। सो मेरो मर्जी हो। तिमीहरूले सस्तोमा किन्ने र हामीले माथि आएर ल अब चलाइदिनु पर्यो उनीहरूको, मेरो सम्पत्ति लगाएर उनीहरूको सम्पत्ति बढाइदिनु पर्यो। गर, गठबन्धन गर, एक्लै काफी छु। देखाउनु नपरोस् मेरो रुद्र रूप, थाहा हुन्छ के के गर्न सक्छु के गर्न सक्दिनँ। एउटा धितोपत्र बोर्डको हमालले बदमासी गरेको थियो, आज त्यो सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियार दुरुपयोगसम्म छ। एउटा सूर्य सिलवालले गरेको थियो, ऊ पनि अख्तियार दुरुपयोगमा छ। तिमीहरू कुकुरहरूको झुन्डले बाघलाई रोक्न सक्छ? औकातमा बस, बुझ्यौ? जति तिमीहरूको हैसियत छ त्यसमा बस। हामीलाई सिकाउँछ। तिम्रो एनआइसी एसियाले सेयरहरू बेचिदिएको होइन, निलामी गरिदिएको होइन, आएर टिचिङ गर्छौ, सिकाउँछौ। त्यस बेला आन्दोलन गर्छु, आमरण अनसन बस्छु भन्ने तिमी नै होइन इन्भेस्टर्स फोरममा। तिमीहरूको सबै हरकतहरू मसँग रहन्छ बाबा, चिन्तै नलग गर।
यिनीहरूलाई किन्नभन्दा अगाडि किनाइदिनु पर्ने, बेच्नभन्दा अगाडि बिगाइदिनु पर्ने। अनि हामी के यहाँ मुमफली छिल्ने, जाडोमा मुमफली छिल्दै बस्ने? सोझो नसम्झ है, बाउ हो तिमीहरूको। आमालाई गएर सोध, के थाहा आमाले भन्दैला कि दिपेन्द्र अग्रवाल नै बाउ हो। हो, कलियुगमा भगवान्ले मलाई यहाँ पठाएको छ यस्ता दुष्ट राक्षसहरूको वध गर्न। अति अति थाहा छ, कृष्ण भगवान्ले पनि भन्यो कि तँलाई 100वटा गल्ती माफ छ, तर 101 भयो भने म छोड्दिनँ। तिमीहरूको पुगिसक्यो है 100, तिमीहरूलाई अब माफ गर्ने म मुडमा छुइनँ। म अब पुरा जुन लेभलमा आउँछु त्यो लेभलभन्दा तल। के सुन्नु छ? गाली सुन्नु छ मेरो मुखबाट, सबै सुनाउला। झुकेगा नै साला। तिमीहरूको रेकर्डिङ छ, हामीले किनाइदिनु पर्यो, रेकर्डिङ छ है, थाहा हुनुपर्छ। हामीले किन्नभन्दा अगाडि बताउनु पर्ने यिनीहरूलाई। ठेकेदार हुन्। बाबु प्रवेश, तिमी पनि त अफिसमा थियो त्यस बेला जब काका मामा आउनु
हजुर। त्यो काकाले आएर सेयर मागेको थिएँ त, हजुरले भन्नुभयो त बाबुसँग गर 10 करोडको, मसँग नगर। हजुरले।
काका हो कि डाका हो?
अनि आएको थियो, अनि आइसकेपछि उहाँले मिलेर गरौँ रे। दाइले भन्नुभयो कि हेर्नु यो 10-5 करोड मैले गर्दैन, त्यहाँ प्रवेश छ, प्रवेशसँग मिल्नु, त्यसले गर्छ, मेरो लेभल धेरै माथि छ भनिदिनु भएको।
त यस्ता मसँग लाग्छन् यार। म सोसल मिडियामा छु, मलाई साथी भाइहरूले माया गर्छन् भन्दैमा होइन यी डाकाहरूलाई मैले इन्टरटेन गर्नुपर्ने।
दाजु।
मेरो पैसा थाहा छ तिमीलाई? थाहा छैन होला, नेपाल राष्ट्र ब्याङ्कले पनि बिग्रेको नोट जलाउँछ। म त यी बिग्रेका मान्छेलाई जलाउनु पर्छ भन्छु।